क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनको समय अवधि पुरा गरी घर फर्केकी कैलालीको लम्कीचुहा नगरपालिकाकी एकजना महिलामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ रिपोर्ट आए पनि PCR विधिबाट पुनः गरिएको परीक्षणको नतिजा भने पोजिटिभ देखिएको हो। उक्त नतिजा पोजिटिभ आएपछि ती महिलालाई सेती अस्पतालको एम्बुलेन्समा राखेर धनगढी पठाइएको छ भन्ने कुराको जानकारी लम्कीचुहा नगरपालिकाका मेयरले बताएको कुरा विभिन्न सञ्चार माध्यमहरूले बताइरहेका छन्। ती महिलालाई उपचारको लागि लगिएको अस्पतालमा सुदूरपश्चिममा विगतमा पोजिटिभ देखिएका 4 जनाको उपचार पनि भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले पनि कैलालीकी एक महिलामा संक्रमण देखिएको कुरा पुष्टि गरिसकेको छ। प्रहरीका अनुसार वीरगञ्जमा चिया पसल चलाउने ती महिला लकडाउन अघि कैलाली आइपुगेकी थिइन् भन्ने कुरा बताइएको छ। उनीसहित 17 जनाको टोलीलाई ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ देखिएपछि लम्कीचुहा बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट आइतबार साँझ मात्र घर फिर्ता गरिएको थियो। तर सोमबार बिहान उनको रिपोर्ट पोजिटिभ भएको पाएपछि बाँकी सम्पूर्णलाई फेरि क्वारेन्टाइनमा लिएर आइसकिएको छ। पुनः क्वारेन्टाइनमा ल्याइएकाहरूलाई कुनै पनि लक्षण देखिएको छैन भन्ने कुरा बताइएको छ।